जस्तो भने पनि मेरो मन छुन्न, अब जस्तै भने पनि मेरो मन छुन्न, बेगरे कि नयाँ दुलै यस्तो भन्न हुन्न, झल्को लाली ओठको।
हे मेट्नलाई नमिल्ने रहेछ यहाँ लेखेपछि, मनै त हो बिग्रिहाल्यो तिमीलाई देखे।
दर्शक श्रोताहरूको माझमा निकै नै लोकप्रिय गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी गायक मिलन लामाको पछिल्लो समयको केही लाइभ दोहोरीको जानकारी छोटो फलफ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। हजुरहरूलाई कस्तो लाग्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नु र पछिल्लो समय हजुरहरू गायक मिलन लामाको विभिन्न गीतहरू आफूहरूले सुन्दै आएको र हजुरलाई मनपर्ने गीत कुन हो भनेर पनि तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको लोकप्रिय गायिका अस्मिता डल्लाकोटी र गायक मिलन लामाले गाएको एउटा गीत पनि बजारमा निकै चर्चाको शिखरमा रहन सफल भएको र पछिल्लो समय आफूले गीत सङ्गीतमा निकै लामो समयदेखि सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आफ्नो बिहेपछि नै आफूले निरन्तर गीत सङ्गीतमै आफूले सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समय आफ्नो र आफ्नै श्रीमानको एल्बमको गीत पनि बजारमा आएको र दर्शक श्रोताले निकै मन पराइदिनु भएको जानकारी गर्नुभएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै सङ्घर्ष गर्दै आएकी पछिल्लो समयको प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीसँग पनि आफूले लाइभ दोहोरी गाउने मौका मिले आफ्नै गीत सुन्दै यहाँसम्म आएकी गायिका अस्मिता डल्लाकोटीसँग आफूले लामो समय चाहिँ लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएको हुँदै गायक मिलन लामाले जानकारी गर्नुभएको छ। मिलन लामा भने देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रम आफू निकै बिजी व्यस्तता कारण पनि भाइ बहिनीहरूसँग आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको भन्दै जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका मिलन लामाले भने आफूले पछिल्लो समयको निकै नै चर्चित गायिका अस्मिता डल्लाकोटीसँग गाएको विभिन्न गीतहरू र आफ्नो एल्बमको गीत पनि बजारमा निकै चर्चाको शिखरमा रहन सफल भएर दर्शक श्रोताले निकै माया र साथ दिएको जानकारी गर्नुभएको छ। आफूले गाएको एल्बमको गीतको केही टोकहरू पनि आजभोलि पनि सामाजिक सञ्जालमा मिलियन मिलियन भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी गायक मिलन लामाले जानकारी गर्नुभएको छ। आफू पछिल्लो समय देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू रहेको र आफूले देशभन्दा विदेशमा विभिन्न सांस्कृतिक कार्यक्रममा निकै नै दर्शक श्रोताहरू निकै माया र साथ पाउन सफल भएको जानकारी गर्नुभएको छ। गायिका अस्मिता डल्लाकोटीले पछिल्लो समय आफूले मिलन लामाकै गीत सुन्दै आफू साङ्गीतिक क्षेत्रमा आफू मिलन लामाकै गीत सुन्दै आएको भयो भने आफूले मिलन लामासँग यसरी लाइभ दोहोरी गाउन पाउँदा आफू पनि निकै खुसी भएर दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा।